यो संचारद्वारा हामीहरू यसरी भेला भएका छौँ। धन्यवाद दिन्छौँ। र आज हामीहरू भजन सङ्ग्रहको पुस्तकबाट हामी हेर्नेछौँ। भजन सङ्ग्रह पुस्तक हामी 96 91 नम्बरलाई हामी पढ्नेछौँ। अनि यो सबै नपढेर थोरै थोरै हामी पढ्नेछौँ। अनि यो चाहिँ म 91 को म 1 3बाट पढ्नेछु। 3बाट यो खासै भनौँ भने हामीहरू 10सम्म पढ्नेछौँ है। 3बाट 10सम्म सबैले हेर्न सक्नुहुनेछ। म सरसर पढ्दैछु है। निश्चय नै उहाँले तिमीहरूलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुनेछ। उहाँले तिमीहरूलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटामुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुखदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च परम प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परम प्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। यतिमै आमेन। म खासै भनौँ भने यो भजनसंग्रह 91 को हामीहरू पुरै हेऱ्यौँ भने कतिवटा कुराहरू देख्नेछौँ। अनि के अहिले किन यो परिस्थितिमा हामी हेर्दैछौँ भन्दाखेरि चाहिँ भजनसंग्रह यो 91 को किन पढ्न पर्यो, किन हेर्न पर्यो भन्दाखेरि चाहिँ अहिलेको जुन परिस्थिति छ, संसार नै भयावह अवस्थामा आइराखेको समयमा तर परमेश्वरको सुरक्षा चाहिँ परमेश्वरको जनहरूलाई निश्चित रूपमा उहाँले दिनुहुन्छ भने हामीसँग विश्वास, दृढ विश्वास राख्नलाई यो वचनको अति नै आवश्यकता मैले महसुस गरेको छु। किन भन्दाखेरि चाहिँ यसको निम्ति चाहिँ हामीहरू तयारी हुनुपर्नेछ। पहिला कुरो चाहिँ हामीले तयारी हुनुपर्नेछ। परमेश्वरको वचन, परमेश्वरको महानतालाई हामीले राम्रोसँग बुझ्नुपर्नेछ। किनभने परमेश्वरको महानतालाई बुझ्नको निम्ति र उहाँको प्रतिफल हामीले प्राप्त गर्नको निम्ति, उहाँको सुरक्षा हामीले पाउनको निम्ति चाहिँ पहिला चाहिँ हामीले आफ्नो शरण स्थान चाहिँ परम प्रभुको वासस्थानलाई बनाउनु पर्नेछ। पहिलो कुरा चाहिँ जब हामीले उहाँको शरण स्थान चाहिँ उहाँको वासस्थानलाई चाहिँ हामी शरण स्थान बनाउँछौँ, तब हाम्रो सुरक्षा चाहिँ परमेश्वरले निश्चय हामीलाई दिनुहुनेछ। अनि यसको निम्ति पहिला कुरा चाहिँ के भन्छ भने परमप्रभुको शरणमा वास गर्दछ। भजनसंग्रह 1 अध्यायमा यो कुरा भन्दछ। भजनसंग्रह 91 को पहिलोमा हामीले हेऱ्यौँ भने यहाँ भन्छ, जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। यसरी भनिएको छ। जसले चाहिँ परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। भन्नुको कारण चाहिँ परमेश्वरको सुरक्षाको अनुभूति उसले गर्दछ। अनि परमेश्वरको सुरक्षाको अनुभूति गर्नको निम्ति चाहिँ पहिलो कुरो चाहिँ मानिसले परमेश्वरको वासस्थानलाई चाहिँ हाम्रो शरण स्थान बनाउनु पर्ने हुन्छ। अब यसको निम्ति चाहिँ आफ्नो शरण स्थान बनाउनको निम्ति चाहिँ बाइबलले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ हामीले यूहन्नाको रचित सुसमाचार 15 अध्यायमा हामीले हेऱ्यौँ भने 4 भन्छ, तिमीहरू ममा रह र म तिमीहरूमा, यसरी भन्दछ।
किन भन्दाखेरि चाहिँ जब हामीले ख्रिस्टमा हाम्रो जीवनलाई त्यहाँनिर राख्छौँ अनि मात्रै हामीले हाम्रो शरण स्थान चाहिँ परमप्रभुमा बनाउन सक्छौँ। अनि उहाँमा बनाउनको निम्ति चाहिँ उहाँको सिद्ध इच्छालाई हामीले खोज्न पर्ने हुन्छ, सिद्ध इच्छालाई खोज्न पर्ने हुन्छ। अनि परमेश्वरको सिद्ध इच्छा कहाँ हामीले कसरी खोज्ने भन्दा चाहिँ पहिला कुरा चाहिँ यहाँनिर म चारवटा कुराहरूलाई राख्दैछु अहिले। अनि यहाँनिर शरण स्थान हाम्रो बनाउनको निम्ति चाहिँ पहिला चाहिँ परमेश्वरको सिद्ध इच्छा चाहिँ के हो त हाम्रो जीवनमा? पहिला चाहिँ परमेश्वरको सिद्ध इच्छा के हो हामीले खोज्न पर्ने हुन्छ है। परमेश्वरको सिद्ध इच्छा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ हामी रोमी 12 अध्यायको 1 र 2 मा पढ्यौँ भने चाहिँ त्यहाँनिर भनिएको छ, परमेश्वरको कृपालाई ध्यानमा राखेर है, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाका रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यो चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थितिमा रहनुको निम्ति चाहिँ पहिला चाहिँ आफूलाई समर्पणको खाँचो पर्दछ। परमेश्वरमा हामीहरू अर्पण गरिएको हुनुपर्छ। अनि अर्पण गरिनुको निम्ति चाहिँ परमेश्वरको नजिक हामी जब हुन्छौँ, अनि उहाँको नजिक हुनको निम्ति चाहिँ परमेश्वरको वचनले हामीले दुई तिनवटा कुराहरू गर्दछ। किनभने हामी देख्छौँ, हामीले यहाँनिर हेर्न सक्छौँ पहिलो पत्रुसको 5 अध्याय 1 अध्यायको 16 पदमा के भनेको छ भने, किनभने तिमीहरू पवित्र हो, किनभने म पवित्र छु। त्यस कारणले गर्दै पवित्रताको, एकदमै पवित्रताको खाँचो पर्दछ है। पवित्रताको खाँचो पर्दछ। अनि पवित्रताको खाँचो यदि हामीमा पवित्रतातिर हामीले आफूलाई बढाउँदैनौँ भने चाहिँ हामी उहाँको छोराछोरीहरू परमेश्वरको शरण स्थानमा अथवा परमेश्वरको वासस्थानमा हामी शरण लिन पुगेको हुँदैन। अनि हामी चाहिँ परमेश्वरको जनहरू चाहिँ उहाँको शरण स्थानमा जब हामी हुन्छौँ, अनि त्यस बेला चाहिँ परमेश्वरको सुरक्षाको अनुभूति चाहिँ हामीले गर्छौँ। अनि उहाँको सुरक्षाको अनुभूति गर्नु भनेको चाहिँ परमेश्वरको नजिक हुनु। अनि परमेश्वरको नजिक हुनलाई हामी जब परमेश्वरको नजिक हुन्छौँ अनि मात्रै हामीले परमेश्वरको सुरक्षालाई चाहिँ के गर्न सक्छौँ, महसुस गर्न सक्छौँ। परमेश्वरको सुरक्षालाई महसुस गर्नु हो भने चाहिँ पहिला चाहिँ हामीले एउटा कुरो के पनि गर्नुपर्नेछ भन्दा चाहिँ उहाँको ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा आफूलाई अर्पण गर्नुपर्ने हुन्छ। अनि यसको निम्ति चाहिँ हाम्रो जीवनलाई हामीले सुधार्नु पर्ने हुन्छ, परमेश्वरको उपस्थितिमा रहनु पर्ने हुन्छ। अनि यो पालिको समय जुन प्रकारको परिस्थिति छ, यो समय चाहिँ हामीले प्रार्थना गर्ने समय, परमेश्वरको नजिकमा आउने समय, परमेश्वरसँग हाम्रो समय बिताउने समयहरू, यो कुराहरू अनि परमेश्वरको इच्छालाई खोज्ने। अहिले हामी घर घरमै बसेर प्रार्थना गरिराखेका छौँ। अहिले घर घरमै बसेर पनि हामीले अहिले यो मिडियाद्वारा चाहिँ अहिले हामीले एक प्रकारको भनौँ सङ्गति गर्न पाइराखेका छौँ। यो पनि परमेश्वरको शरणमा जानु। अनि अर्को कुरो चाहिँ हामीले यो कुरोलाई थाहा गर्नु पर्यो कि परमेश्वरको नजिक जब हामी हुन्छौँ अनि परमेश्वरको उपस्थितिलाई थाहा गर्छौँ भने चाहिँ हाम्रो उहाँको सुरक्षालाई चाहिँ हामीले थाहा गरिराखेको हुन्छौँ। अनि यसको निम्ति चाहिँ भजन सङ्ग्रहको म 1 अध्यायको दोस्रो पदमा म पढ्दैछु। भजन सङ्ग्रह 91 को दोस्रो नम्बरमा म पढ्दैछु। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। जसले यो भजन सङ्ग्रह लेखे त्यो मानिसले परमप्रभुको बारेमा यसरी उसले भन्दछ, परमप्रभु चाहिँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ। अनि किल्ला हुनु भनेको चाहिँ हामी त्यो किल्लामा जानुपर्छ भनेको होइन, तर हाम्रो आत्मिक जीवन चाहिँ त्यो किल्लामा जानुपर्ने हुन्छ। हाम्रो मन चाहिँ त्यहाँनिर गएको हुनुहुन्छ, हाम्रो विचार चाहिँ त्यहाँ गएको हुनुहुन्छ। हामी चाहिँ परमेश्वरको नजिक हामीले थाहा गर्नको निम्ति चाहिँ परमेश्वरको नजिकमा जानुपर्ने हुन्छ। अघि मैले रोमीको पत्रमा पढे जस्तै रोमी 1 अध्यायको अघि हामीले पढ्दैछौँ। त्यस कारणले गर्दाखेरि हामीले जब परमेश्वरको नजिकमा जान्छौँ अनि परमेश्वरको शरण स्थानमा जब हामी हुन्छौँ, त्यो समय चाहिँ हामीले के गरेको हुन्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको सुरक्षालाई चाहिँ हामी महसुस गर्न सक्छौँ। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ जब हामी उहाँको किल्लामा हुन्छौँ, परमेश्वरको परमप्रभुको किल्लामा हुन्छौँ, त्यति बेला चाहिँ परमेश्वरको उपस्थितिमा हामीले बास बसेको हुन्छौँ। अनि परमेश्वरको उपस्थितिमा भनेको चाहिँ परमेश्वरको सुरक्षाको भित्र, परमेश्वरको सुरक्षाभित्र हामी रहन्छौँ। अनि परमेश्वरको सुरक्षाभित्र रहनु भनेको चाहिँ हामी कलस्सीको पत्रमा हेऱ्यौँ भने हामीले देख्छौँ, कलस्सी 3 अध्यायको तेस्रो पदमा नै हामीले हेऱ्यौँ भने एउटा कुरा देख्छौँ। यहाँनिर म सर अलिकति पढ्दैछु। यहाँनिर कलस्सीको पत्रमा 3 अध्यायको 3 पदमा यहाँ पढ्यो भने के भन्छ, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। यो चाहिँ ख्रीष्टसँग हामी चाहिँ लुकाएको छ, परमेश्वरमा शरण पर्नेहरू चाहिँ। अब हाम्रो जीवन चाहिँ परमेश्वरमा लुकाइएको छ, परमेश्वरमा पूर्ण वास गरिएको छ भने चाहिँ हामीले के थाहा गर्छौँ भने परमेश्वरको नजिकमा हुन, परमेश्वरको आराधना गर्नलाई, परमेश्वरको प्रशंसा गर्छौँ अघि परमेश्वरको नजिकमा। अनि परमेश्वरको नजिकमा हुनु भने चाहिँ अघि मैले भनेको थिएँ परमेश्वरको इच्छाहरूलाई खोज्नु। अनि यसबाट चाहिँ हामीले के थाहा गर्छौँ भन्दाखेरि चाहिँ भजन सङ्ग्रहको 17:8 हामीले हेऱ्यौँ भने के देख्छौँ भन्दाखेरि चाहिँ त्यहाँ के भन्छ, तपाईँको आँखाको नानीलाई चाहिँ मलाई बचाएर राख्नुहोस्, तपाईँको पखेटाको छायामुनि मलाई लुकाउनुहोस्, यसरी भन्दछ। त्यो मानिसले जुन भजन सङ्ग्रहमा यहाँ चाहिँ भनेको छ, तपाईँको आँखाको नानीलाई चाहिँ मलाई बचाएर राख्नुहोस्, तपाईँको पखेटाको छायामुनि मलाई लुकाउनुहोस्, यसरी भनेको छ। त्यस कारणले गर्दा परमेश्वरको वचनले हामीलाई भन्छ, जब हामी उहाँको नजिक हुन्छौँ, अहिलेको जुन प्रकारको परिस्थिति आएको छ अनि धेरै मानिसहरूको मृत्यु भयो। अहिले करिब करिब हामीले अहिले संसारमा देखिरहेको छौँ 3 लाख मानिसहरूको मृत्यु भएको छ। तर हामी नेपालमा पनि थुप्रै भइरहेको छ, संसारमा थुप्रै मानिसहरूको मृत्यु भइराखेको छ। तर परमेश्वरको जनहरूलाई चाहिँ, परमेश्वरको शरण स्थानमा जानेहरूलाई चाहिँ परमेश्वरको इच्छा बेगर केही पनि हुनेवाला छैन। किनभने परमेश्वरको सुरक्षा चाहिँ परमेश्वरको सुरक्षा चाहिँ हामीले के गरिरहेका छौँ, थाहा गरिराखेको हुन्छौँ। अनि परमेश्वरको सुरक्षा चाहिँ कसरी थाहा गर्छौँ भने जब हामी उहाँको नजिकमा हुन्छौँ। भजन सङ्ग्रहले के पनि भनेको छ भने उहाँको आँखाको नानीले झैँ है मलाई बचाएर राख्नुहोस् भनेर भन्छ। आँखाको नानी झैँ हामीले हरेक कुरा गर्दा पनि आँखालाई चाहिँ जोगाउने गर्छौँ, नानीलाई जोगाउँछ होइन, त्यसरी नै जोगाउँछ। अनि यसको निम्ति चाहिँ बाइबलले के पनि भन्छ भन्दा चाहिँ हिब्रू 11 अध्यायको 6 पदमा भन्छ, बिना विश्वासले परमेश्वरलाई रिझाउन असम्भव छ। त्यसकारण परमेश्वरको आउनु पर्यो, परमेश्वरकोमा जानु पर्यो, परमेश्वरको नजिकमा आउनु पर्यो।
अनि परमेश्वरको नजिकमा हुने मानिसले मात्रै के गर्छ? परमेश्वरको सुरक्षाको उसले महसुस गर्न सक्छ, परमेश्वरको सुरक्षाको उसले थाहा गर्न सक्छ। त्यस कारणले गर्दा के पनि भनिएको छ भन्दाखेरि चाहिँ हामीले अघि पढ्दै थियौँ भजनसंग्रह 1 के भन्दै थियो है, हामीले यो सामना गर्ने भन्दा उहाँ महान हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ अहिलेको जुन परिस्थिति छ, यो संसारको जुन डरलाग्दो प्रकारको परिस्थितिहरू छ, त्योभन्दा परमेश्वर चाहिँ महान हुनुहुन्छ। परमेश्वर चाहिँ महान हुनुभएको कारणले हामी डराउनु पर्दैन। अर्को कुरो चाहिँ हामीले के देख्छौँ, परमेश्वरले सबै किसिमको शत्रुहरूको सामना गर्न सक्नुहुन्छ। यो कुरा हामीले याद गर्नुपर्छ। परमेश्वरले सबै किसिमको ठुलो सानो डरलाग्दो यो विभिन्न प्रकारको यो कुराहरूमा पनि उहाँले सामना गर्न सक्नुहुन्छ। किन भन्दाखेरि चाहिँ म यहाँनिर एउटा पद पढ्दैछु, हामीहरू पढ्नेछौँ भजनसंग्रह 91 को 5 र 6 मा म पढ्दैछु। तिमी रातको ठुलो त्रासदेखि र दिनमा ओढेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि नै, मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौ। यसरी भनिएको छ। त्यस कारण हामीले यो कुरालाई याद गर्न सक्छौँ कि हामी चाहिँ कुनै त्रासदेखि डराउनु पर्दैन, कुनै पनि रूढीदेखि डराउनु पर्दैन। किन भन्दाखेरि चाहिँ परमेश्वरको सुरक्षा चाहिँ तपाईँले थाहा गर्न सक्नुहुन्छ। हामीले परमेश्वरको सुरक्षालाई चाहिँ थाहा गर्न सक्छौँ। अनि परमेश्वरको सुरक्षालाई थाहा गर्नुको निम्ति चाहिँ हामी परमेश्वरको नजिक हुन पर्यो। अघि मैले पढ्दै थिएँ हिब्रू 11:6 भन्छ, बिना विश्वास चाहिँ परमेश्वरलाई रिझाउन असम्भव छ भनेर भन्दछ। त्यसकारण परमेश्वरलाई रिझाउन हो भने चाहिँ हामी परमेश्वरको इच्छालाई खोज्न पर्ने हुन्छ, परमेश्वरको इच्छालाई खोज्न पर्ने हुन्छ। परमेश्वरको इच्छा चाहिँ के हो त हाम्रो जीवनमा, परमेश्वरको इच्छा चाहिँ हाम्रो जीवनमा के हो भन्ने कुरा चाहिँ हामीले थाहा गर्न पर्ने हुन्छ। त्यस कारण हामीले परमेश्वरको इच्छालाई जब खोज्छौँ अनि मात्रै हामीले के गर्नु थाहा गर्न सक्छौँ भन्दाखेरि चाहिँ उहाँको उपस्थिति हामीले थाहा गर्न सक्छौँ। अनि हामी सँगसँगै उहाँ हुनुभएको कुरा पनि हामी थाहा गर्न सक्छौँ। किन भन्दाखेरि हामी मत्ती रचित सुसमाचारमा एउटा पढ्छौँ, म यहाँनिर मत्ती रचित सुसमाचारमा हामीले देख्न सक्छौँ है, के भनिएको छ भन्दाखेरि चाहिँ मत्ती रचित सुसमाचार 28 अध्यायको 20 मा भन्छ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुराहरू पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु, यसरी भन्दछ। यो चाहिँ परमेश्वरको प्रतिज्ञा, परमेश्वरको प्रतीक्षा हामीसँग छ, परमेश्वरको वचनको प्रतीक्षा हामीसँग छ। एकदमै हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि जगतको अन्तसम्म म तिमीहरूको साथमा छँदैछु। जब हामी उहाँको नजिक हुन्छौँ अघि, अनि त्यस बेला चाहिँ हामीले परमेश्वरको उपस्थिति, परमप्रभुको उपस्थितिलाई हामीले थाहा गर्छौँ। तपाईँको जीवनमा, तपाईँको परिवारमा तपाईँले थाहा गर्न सक्नुहुन्छ। तपाईँको हिँडाइ डुलाइमा परमेश्वरको उपस्थितिलाई तपाईँले थाहा गर्न सक्नुहुन्छ। म एउटा पद पढ्दैछु यहाँनिर, यूहन्ना रचित सुसमाचारको म यहाँनिर 14 अध्यायको म 18 देखि पढ्दैछु। यहाँनिर 14 अध्यायको 18 पददेखि म पढ्दैछु। म तिमीहरूलाई तुरा छोड्ने छैन, म तिमीहरूकहाँ आउनेछु। अब केही समयपछि संसारले मलाई कहिले देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ। म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरा पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु, यसरी भन्दछ। अनि यहाँ 20 पदमा त्यही कुरा भन्दछ, त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरा पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु। अघि मैले यूहन्नाको सुसमाचार 15 अध्यायको 4 पदमा तिमीहरू ममा रह र म तिमीहरू। यहाँ चाहिँ के भनिएको छ भने परमेश्वरको उपस्थितिलाई तपाईँले महसुस गर्न सक्नुहुन्छ। परमेश्वरको उपस्थितिलाई हामीले थाहा गर्न सक्छौँ जब हामी उहाँको नजिक हुन्छौँ। जब हामी उहाँको नजिक हुन्छौँ अनि परमेश्वरको उपस्थिति चाहिँ हामीले त्यस बेलामा थाहा गर्न सक्छौँ। अनि परमेश्वरको उपस्थिति चाहिँ अचम्म प्रकारको हाम्रो जीवनमा आएको हामीले थाहा गर्छौँ। अनि त्यस बेलामा चाहिँ तपाईँ सँगसँगै प्रभु हुनुभएको कुरालाई तपाईँले नकार्न सक्नुहुन्न। त्यति बेला तपाईँले थाहा पाउनुहुन्छ परमेश्वर र मानिसको सम्बन्ध अथवा तपाईँ र परमेश्वरको घनिष्ठ सम्बन्धलाई परमेश्वरले राख्नु भएको छ है। अब यसको निम्ति के भन्छ भने मेरो परमेश्वरले उहाँमाथि भरोसा राख्नेहरूसँग सधैँ घनिष्ठ सम्बन्ध राख्नुहुन्छ। यो चौथो कुरा मैले तपाईँलाई भने, उहाँले चाहिँ के गर्नुहुन्छ भने उहाँसँग घनिष्ठ सम्बन्ध राख्ने हुन्छ। त्यस कारण भजनसंग्रह यो यहाँनिर के भनेछ भने हामी भजनसंग्रह 91 को 3 पदमा हामी हेऱ्यौँ भने यहाँ देख्छौँ, निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट घातक रूढीबाट बचाउनु हुनेछ। हालेलुया। त्यस कारणले यो कुरालाई हामी थाहा गर्न सक्छौँ, परमेश्वरलाई यस्ता कुराहरूदेखि पनि
भजन भजन
राख्नुहुन्छ,
ए।
थाहा गर्न सक्छौँ। त्यस कारणले यो हामीले यो कुरालाई याद गर्न सक्छौँ, जब हामी परमेश्वरको नजिक हुन्छौँ अनि परमेश्वरको सुरक्षाको अनुभूति चाहिँ हामी आफैले थाहा गर्न सक्छौँ। अनि त्यति बेला हामी चाहिँ परमेश्वरलाई महिमा अनि आदर दिने योग्यका मानिसहरू हामी हुनेछौँ। अनि त्यस बेला चाहिँ तपाईँले चाहिँ यो कुराहरूबाट हामी सबैले नै यो कुराहरूबाट हामी डराउनु पर्दैन। अनि तपाईँलाई परमेश्वरले न्यानो प्रकारले तपाईँलाई परमेश्वरको नजिकमा तपाईँ रहेको तपाईँले थाहा गर्नुहुन्छ। अनि तपाईँको जीवनमा परमेश्वरले प्रशस्त त्यति बेला आशिष ल्याएको हुन्छ र अन्धकारको जुन रूढीहरू छ त्यो रूढीहरू हामीदेखि टाढो नै रहनेछ। तर हामीलाई परमेश्वरको वचनको शर्तहरू छ। त्यो चाहिँ के हो भन्दा चाहिँ पहिला चाहिँ परमेश्वरको इच्छा खोज्ने है, परमेश्वरको इच्छा खोज्नु पर्यो। अर्कोको चाहिँ हामी परमेश्वरको उपस्थितिमा जानु पर्यो, उहाँको शरणमा जानु पर्यो। अनि हामी चाहिँ उहाँमा भरोसा राख्नु पर्यो। भरोसा राख्नु भनेको चाहिँ विश्वासमा हामी दृढ हुनु पर्यो, बलियो हुनु पर्यो। विश्वासमा जब हामी दृढ बलियो हुन्छौँ अनि हामीले यो कुरालाई थाहा गर्न सक्छौँ। अनि त्यस बेलामा चाहिँ हामीले के गरेर थाहा गर्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँनिर भजनसंग्रह अघि 91 को मैले पढ्दै थिएँ 5 र 6 मा, म फेरि पनि यो पढ्दैछु। तिमी रातको त्रासदेखि र दिनमा आउने ओढेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौ। त्यसकारण किन डराउनु पर्दैन हामी भन्दाखेरि चाहिँ हामी जब परमेश्वरको उपस्थितिमा रहन्छौँ, परमेश्वरको उपस्थितिमा रहनु भनेको चाहिँ उहाँको नजिकतामा है, उहाँले कसरी हामीलाई त्यो सुरक्षा दिएर राखिरहनुहुन्छ है, कसरी यो सुरक्षा दिनुहुन्छ भन्दाखेरि चाहिँ भजनसंग्रह 96 को 4 पदमा हामी पढ्नेछौँ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। यसरी भनिएको छ। परमेश्वरको उपस्थितिमा रहनु प्रिय हो, हामीलाई चाहिँ परमेश्वरको नजिकमा जब हामी हुन्छौँ अनि हामीले उहाँको न्यानो स्पर्शले हामीलाई छुएको हामी थाहा गर्छौँ। अनि हामीलाई न्यानो उहाँको सुरक्षाको हामीले महसुस गर्छौँ। अनि उहाँको न्यानो हामीले चाहिँ सङ्गति पाइराखेको हुन्छ। अनि परमेश्वरको नजिक हुनु भनेको चाहिँ परमेश्वरको आशिषलाई हामीले अनुभव गर्न सक्छौँ। त्यसकारण उहाँको नजिकमा हामी हुन पर्नेछ। अनि उहाँको नजिकमा हुनु भने चाहिँ हामीले अघि मैले हेर्दै थिएँ है, परमेश्वरको उपस्थितिमाथि हामी चाहिँ भरोसा राख्नुपर्ने हुन्छ। यो चाहिँ विश्वासको कुरा हो है। अर्को चाहिँ उहाँको उपस्थितिमा हामी परमप्रभुको चरणमा हामी जानु पर्यो, विश्वस्ततामा एकदमै हुनु पर्यो है, हामी हुनु पर्यो। अनि त्यस कारणले प्रभुले हामीलाई के हुनुहुन्छ, सुरक्षा दिनुहुन्छ। अनि त्यो सुरक्षाले चाहिँ हामीलाई के गर्न सक्छौँ, परमेश्वरको नजिक अझै नजिक भएर हामीहरू अगाडि बढ्न सक्छौँ प्रिय। त्यस कारणले हामी अन्धकारहरू आइराखेको छ। आज हामीहरू करिब 2 महिना भइसक्यो हामीले एकाअर्कामा भेट्न पनि पाएको छैनौँ। फोनद्वारा कतिजनासँग कन्ट्याक्ट भयो, अनि यसरी नै हामीहरू यो अनलाइन सङ्गतिबाट केही मुखहरू देख्न पाइरहेका छौँ। तर एउटा कुरो मैले सोच्दै थिएँ, म हिजो बेलुकी एउटा कुरा मैले तल बसेर मैले कुरा सम्झिराखेको थिएँ, परमेश्वरको महानता चाहिँ अचम्मको छ। यो समयहरू चाहिँ आजभोलि चाहिँ हामी परमेश्वरको नजिक जाने समय, परमेश्वरको शरणमा जाने समय रहेछ, परमेश्वरको उपस्थिति हामीले थाहा गर्ने समय। अनि त्यस बेला चाहिँ परमेश्वरको सुरक्षाको महसुस चाहिँ हामीले गरिराखेको हुनेछ। अनि तपाईँले परमेश्वरको सुरक्षालाई थाहा गरिराख्नुहुन्छ जब तपाईँ नजिकमा जानुहुन्छ है। अनि यहाँ के पनि भन्छ, न त दिनमा आउने रुढीहरूले, न रातमा आउने त्यो अन्धकारको कुराहरूले है हामीलाई, तर ती सबै कुराहरूबाट परमेश्वरले के गर्नुहुन्छ, सुरक्षा दिनुहुनेछ। र त्यस कारण म एक दुईवटा यहाँ पदहरू पढ्दैछु, फेरि पनि हामीहरू यहाँनिर चाहिँ म पढ्दैछु भजनसंग्रह 91:8बाट म पढ्दैछु। तिमीले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ, यसरी भन्दछ। अचम्म कुरा त्यहाँ हामी देख्छौँ है, तिमीले आँखाले मात्र देख्नेछौ र अवलोकन पनि गर्नेछौ, तर दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परम प्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, यसरी भन्नेछ। हामीले यो कुरालाई याद गर्न सक्छौँ, हाम्रो वासस्थान चाहिँ परमप्रभु आफ्नो वासस्थान हामीले बनायो भने चाहिँ उहाँ शरणस्थान हुनुहुन्छ। भन्नुको कारण चाहिँ हामीलाई संरक्षण दिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। र अर्को कुरो म पढ्दैछु यहाँनिर 10मा, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। हालेलुया। किन भन्दाखेरि चाहिँ के भन्छ, तिम्रो घरको नजिकमा कुनै विपत्ति आउने छैन। अनि यहाँनिर चाहिँ एउटा कुरो पनि भन्छ, म अन्तमा 11मा म पढ्दैछु, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। किनभने परमेश्वरले स्वर्गदूतहरूलाई खटाउनुहुन्छ अनि तपाईँलाई सुरक्षा दिनलाई है, त्यो सुरक्षा प्रदान गर्नलाई उहाँले खटाउनुहुन्छ। त्यस कारणले तपाईँको हरेक क्षेत्रमा सुरक्षा चाहिँ परमेश्वरले दिइरहनु हुनेछ। त्यस कारण हामी सबैले यो कुरालाई थाहा गर्न सक्छौँ कि उहाँ चाहिँ हाम्रो शरणस्थान र बल हुनुहुन्छ भन्ने कुरा हामीले याद गर्न सक्छौँ। र यस कारण आज मैले हेरेको चारवटा हामीले हेरेको कुरालाई याद गर्न सक्छौँ। पहिला कुरा चाहिँ हामीहरू परम प्रधानको शरणमा बास गर्नुपर्छ, उहाँको नजिकमा जानुपर्छ है, उहाँको शरणमा हामी जानुपर्छ। अर्को चाहिँ उहाँको ग्रहणयोग्य हुने जीवन जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्नेछ। त्यसको निम्ति चाहिँ परमेश्वरको सुरक्षाको महसुस गर्नु हो भने चाहिँ पहिला कुरो चाहिँ मैले भनेको थिएँ, परम प्रधानको शरणमा बास गर्दछ, उहाँको शरणमा बास गर्नु पर्यो। अर्को कुरो चाहिँ हामीले थाहा गर्नु पर्यो, उहाँको ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा आफूलाई अर्पण गर्नु पर्यो। अर्को कुरो चाहिँ हामीले थाहा गर्न सक्छौँ, उहाँको उपस्थितिमा हामी सधैँ परमप्रभुले बास गर्नुहुन्छ, हामीलाई वास्तविक दुलाउनुहुन्छ है, विश्वस्तता दुलाउनुहुन्छ भनेर हामीले याद गर्नु पर्यो। एकदमै यो कुरा हामीले थाहा गर्नु पर्यो। अर्को चाहिँ चौथोमा चाहिँ मेरो परमेश्वरले उहाँमाथि भरोसा राख्नेहरूसँग घनिष्ठ सम्बन्ध राख्नुहुन्छ, यो कुरा हामी देख्छौँ है। परमेश्वरसँगको सम्बन्ध राख्ने, भरोसा राख्नेहरूसँग चाहिँ परमप्रभुले चाहिँ घनिष्ठ सम्बन्ध, घनिष्ठ भन्ने कुरालाई चाहिँ हामीले याद गर्न सक्छौँ है। घनिष्ठ साथी हुन सक्छ, परिवारमा पनि त्यो कुरा कतिचोटि हुन सक्दैन होला। घनिष्ठ साथी है, हाम्रो घनिष्ठ मित्रहरू हुन सक्छ। अनि यस्तो प्रकारको घनिष्ठ साथी अथवा घनिष्ठ कुरा साथीहरूलाई चाहिँ परिवारलाई नभन्ने कुराहरू पनि सेयर गर्छ मानिसहरू, यो कुरा। त्यस कारण परमप्रभु चाहिँ परमप्रभुलाई जब हामी उहाँमा भरोसा गर्छौँ भने चाहिँ परमप्रभुले हामीलाई घनिष्ठ सम्बन्ध राख्नुहुन्छ। हामी चाहिँ एकदमै घनिष्ठ सम्बन्ध उहाँसँग हामी प्राप्त गर्छौँ। त्यस कारण उहाँको घनिष्ठ सम्बन्ध हामीले जब प्राप्त गर्छौँ भने चाहिँ हामीले अघिको कुरालाई हामी थाहा गर्छौँ है। भजनसंग्रह यो हामी 10 र 11 मा, अघि भजनसंग्रह 91 10 र 11 मा हामी फेरि म पढ्दैछु। तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। यो अचम्मको कुरा छ प्रिय। परमेश्वरले तपाईँलाई अझै नजिक राख्न चाहनुहुन्छ। अनि आज हामीले यो कुरा याद गरौँ, अहिलेको हाम्रो लकडाउन, हामी घरबाट बाहिर निस्किन नपाइराखेको परिस्थितिमा पनि तपाईँ घरमा हुनुहुन्छ। यो समय चाहिँ परमेश्वरसँग तपाईँले कतिचोटि प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँ बिहान उठेर प्रार्थना गर्न सक्नुहुन्छ, बेलुकी प्रार्थना गर्न सक्नुहुन्छ, रातमा तपाईँले प्रार्थना गर्नुहुन्छ। यदि समय मिल्यो भने दिउँसो पनि तपाईँले प्रभुसँग समय बिताउन सक्नुहुन्छ। त्यस कारणले प्रभुले एउटा कुरा भन्नुभएको कुरा पनि हामी सम्झिन्छौँ। प्रभुले आफ्नो चेलाहरूलाई भन्नु के तिमीहरू मसँग एक घन्टा पनि जागेर रहन सकेनौ? प्रभुले यो कुरा भनिरहनु भएको छ। र आज हामीले यो कुरालाई थाहा गर्न सक्छौँ प्रिय कि परमेश्वरको नजिकमा जब हामी हुन्छौँ अनि परमेश्वरले हामीलाई कसरी सुरक्षा राख्नुहुन्छ भन्ने कुरा चाहिँ आजको वचनले हामीलाई देखाएको छ। यो चाहिँ परमेश्वरको वचनले हामीलाई देखाउनुहुन्छ। त्यस कारण हाम्रो अगाडि, हाम्रो कुनै हाम्रो घरको नजिक पनि त्यस्तो विपद आउने छैन। किन भन्दाखेरि चाहिँ किनकि उहाँले स्वर्गदूतलाई तिम्रो मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुन्छ। हामीले याद गर्न सक्छौँ पत्रुसको बारेमा। पत्रुसले जब जेलखानामा लग्यो अनि स्वर्गदूतले जेलबाट नै छुटाएर ल्याए। अनि त्यहाँनिर जब आफ्नो विश्वासीहरूको घरमा पुगे, त्यसबेला विश्वासीहरूले प्रार्थना गरिराखेको थिए। अनि उनीहरूले जब पत्रुसले जब घरको ढोका ढकढकाए, रोदी भन्ने त्यो केटीले ढोका खोलेन, गएर बाहिर पत्रुस आइराखेको छ भने। अनि त्यति बेला चेलाहरूले के भने, उहाँको स्वर्गदूत होला भने। किनभने स्वर्गदूतलाई पनि परमेश्वरले तपाईँ र मेरो निम्ति खटाउनु भएको छ। आमेन है। परमेश्वरले तपाईँ र मेरो निम्ति परमेश्वरले स्वर्गदूतलाई खटाउनु भएको छ। त्यस कारण अहिलेको परिस्थितिमा परमेश्वरले आज हामीलाई देखाउनु भए अनुसार हामी परमेश्वरको नजिकमा जानुपर्नेछ, परमेश्वरसँग हामी प्रार्थना गर्नुपर्नेछ, परमेश्वरसँग समय बिताउनु पर्नेछ, परमेश्वरको वचनलाई हामी याद गर्नुपर्नेछ, प्रार्थना गर्नुपर्नेछ। अनि परमेश्वरको उपस्थितिलाई जब हामी थाहा गर्छौँ अनि चाहिँ हामीले के गर्न सक्छौँ भन्दा चाहिँ परमेश्वरको नजिक हामीले थाहा गर्छौँ। त्यस कारणले अघि हामीले हेरिरहेको वचनलाई हामी थाहा गर्छौँ। भजनसंग्रह 91 को है, आज हामीले हेऱ्यौँ, यो 11सम्म हेरेका छौँ। आज परमेश्वरले हामी सबैलाई निश्चय पनि आशिष दिनुभएको छ। र यो समय म यतिमै राख्दै परमेश्वरले तपाईँ सबैलाई आशिष दिउन् भन्दै यो समय अन्तमा हाम्रो भाइलाई म दिँदछु। हस्, धन्यवाद।